आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार। म हरिपन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँ नयाँ मित्रले यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। कृपया सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको आडैमा रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ तलको कमेन्ट बक्समा सल्लाह सुझाव लेख्न नभुल्नुहोला। दर्शकवृन्द, अब म तपाईहरूलाई आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति 2077 साल भाद्र 13 गते शनिबार, इस्वी सम्वत अगस्त 29 तारिक सन् 2020, श्री शाक्य 1942, नेपाल सम्वत 1140, परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। वर्षा ऋतु चलिरहेको छ। चन्द्रमान अनुसार आज भाद्रपद शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज भाद्रपद शुक्ल पक्षको एकादशी तिथि रहनेछ। आज पूर्वाषाढा नक्षत्र विष्कुम्भादि योगमा आयुष्मान करणमा बब आनन्दादि योगमा मातङ्ग रहनेछ। सूर्य सिंह राशिमा रहनेछन्, चन्द्रमा धनु राशिमै रहनेछन्। आज दिनमान 31 घटी 51 पलाको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 5 बजेर 41 मिनटमा यम मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6 बजेर 26 मिनटमा हुनेछ। दर्शकबिन, यी रह्यो पञ्चाङ्गबारे जानकारी। अब म तपाईँहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो छ त तपाईँको आजको राशिफल? राशिफलको सुरुमा मेष राशि। आज पनि समय शुभ छैन। तपाईँ माथि भरमजाल बुनेर फाल्नेछन्, विचार पुर्याउनुहोला। सानो हेलचक्राइले ठुलो घाटा हुन सक्नेछ। मिलेर काम गर्दा धोका हुनेछ। घरायसी कार्य खर्चमा पनि कमी आउने छैन। जीवन साथीको सहयोग र सल्लाहमा काम गर्दा सामान्य राहत मिल्नेछ। व्यापार व्यवसायमा बिस्तारै सुधार आउनेछ। नेतृत्वको प्यास जाग्नेछ। मेष राशिका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। मेष राशि भएका व्यक्तिले प्रत्येक मङ्गलबार पूजा गरेर गणेश भगवानलाई खुसी बनाउन सके तपाईँको काममा सफलता मिल्नेछ। अब दोस्रो राशि वृष राशि। समय खराब रहनेछ। स्वास्थ्यले साथ दिने छैन। सहज रूपमा काम गर्ने वातावरण पनि आज रहने छैन। साना साना समस्या समाधान गर्न पनि तयारी ठुलै गर्नुपर्ने देखिन्छ। उपलब्धि हासिल गर्नका लागि सङ्घर्षका बाटाहरू रोज्नुपर्नेछ। लेनदेन कारोबारमा पनि समस्या आउनेछ। सबैलाई आफ्नो ठानेर आत्मीय कुरा नखोल्नुहोला। व्यापार व्यवसायबाट भने जस्तो तथा सोचे जस्तो नाफा लिन आज निकै मुस्किल पर्नेछ। वृष राशिका लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन् भने तपाईँले धारण गर्ने रत्न हिरा हो। वृष राशि भएका व्यक्तिले प्रत्येक सोमबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। प्रत्येक दिन गाईलाई रोटी र परेवालाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। अब तेस्रो राशि मिथुन राशि। समय शुभ छ। स्वास्थ्यले पनि राम्रै साथ दिने समय रहेको छ। दिन अनुकूल नै देखिन्छ। अप्रत्याशित यात्रा हुन सक्ने ग्रह गोचर परेको छ। कार्यतालिका बनाएर योजना अगाडि बढाउनुहोला। सफलताको सिँढी चढ्न गाह्रो हुने छैन। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सहयोगी मित्रहरू भेटिनेछन्। साझेदारीमा काम नगर्नुहोला। झगडा तथा द्वन्द्वबाट आज तपाईँ टाढै बस्नुहोला। मिथुन राशिका लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन् भने तपाईँले धारण गर्ने रत्न पन्ना हो। मिथुन राशि भएका व्यक्तिले प्रत्येक दिन आफ्नो इष्ट देवताको पूजा एवं दर्शन, हनुमानजीको दर्शन गर्नाले पनि तपाईँको ग्रह पीडा कम हुनेछ। अब कर्कट राशि, चौथो राशि। आज समय खराब रहनेछ। स्वास्थ्यमा समस्या आउन सक्ने तथा औषधि उपचारमा खर्च बढ्ने योग रहेको छ। समयमा गरेका काम सफल हुनेछन्। कर्म अनुसार व्यापार व्यवसायबाट फल मिल्नेछ। ढिला सुस्ती र हेलचक्राइले आफैलाई घाटा हुन सक्नेछ। लगनशीलता निकै बढाउनुहोला। अरूको धेरै विश्वास र भरोसा नगर्नुहोला। आज बढी महत्त्वाकांक्षा पनि नबन्नुहोला। कर्कट राशिका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन् भने धारण गर्ने रत्न मोती हो। कर्कट राशि भएका व्यक्तिहरूले प्रत्येक सोमबार शिवालय शिव भगवानको दर्शन पूजा गरी सोमबारकै दिन तपाईँ शाकाहारी भोजन ग्रहण गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। आज समय राम्रो छ। समयको महत्त्व बुझेर काम गर्नुहोला। हेलचेक्राइँ भयो भने तपाईँ पछि पछुताउनु पर्नेछ। समयमा गरेका कामहरू सफलता उन्मुख हुनेछ। उपलब्धि हात पार्नेछन्। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। पारिवारिक सहयोगमा कुनै कमी आउने छैन। बाह्य शक्तिको भर परेर काम नगर्नुहोला, किनकि तपाईँलाई आज धोका हुन सक्नेछ। सिंह राशिका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन् भने तपाईँले धारण गर्ने रत्न माणिक्य हो।
सिंह राशि भएका व्यक्तिले बङ्गलामुखी देवीको पूजा, शनिबार विष्णुको पूजा गरेर पिपलमा जल चढाउँदा राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। समय खराब छ, कर्मक्षेत्र छाडेर बाहिर नजानुहोला। काममा बिस्तारै सुधार आउनेछ। आर्थिक समस्या कम भएर जान देखिन्छ। व्यापारमा क्रमिक सुधार आउनेछ। कार्यमा लगनशीलता बिस्तारै बढ्नेछ। बोलीको विश्वासमा मात्रै अघि बढ्नुभयो भने दुःख पाउनुहुनेछ। नोकरी र राजनीतिमा भूमिकाको खोजी हुनेछ। पढाइ लेखाइमा भने जस्तै ध्यान जानेछ। कन्या राशिका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हरियो र हल्का रातो, स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन् भने तपाईँले धारण गर्ने रत्न पन्ना हो। कन्या राशि भएका व्यक्तिले अत्यधिक सफलता पाउनका लागि हरियो रङको कपडा लगाउने र गणेश भगवानको पूजा आराधना गर्नाले राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। काम गर्ने वातावरण बिस्तारै तयार हुनेछ। सङ्घर्ष बिना सपना साकार हुने छैनन्। आयात निर्यात व्यापार व्यवसायमा सुधारका सङ्केत देखा पर्नेछन्। ऋण मोचनको सम्भावना पनि देखिन्छ। पारिवारिक सहयोगमा वृद्धि हुनेछ। कार्यक्षमता बढ्नेछ। नयाँ योजनाको बारेमा विचार विमर्श हुनेछ। नयाँ ठाउँको यात्राको योजना पनि आज बन्न सक्नेछ। तुला राशिका लागि शुभ अङ्क 9, 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि सिंह र धनु हुन् भने तपाईँले धारण गर्ने रत्न हिरा हो। प्रतिकूल समयमा देवीको दर्शन, बृहस्पतिको मन्त्र जप गरेर समयलाई आफ्नो अनुकूल बनाउन सक्नेछ। यसै गरी मङ्गलबार र गणेशजी र शुक्रबार देवीको पूजा गर्नाले तपाईँलाई लाभ मिल्नेछ। अब वृश्चिक राशि समय अत्यन्तै खराब छ। कार्यक्षेत्र छाडेर बाहिर नजानुहोला। सम्भावनाको ढोका खुल्दै देखिन्छन्। समयमा कार्य सम्पादन गर्नुहोला। ढिला गर्दा अवसर अरूले छोप्नेछन्। व्यापार व्यवसायबाट आय आर्जन घट्नेछ। आम्दानीलाई बचतमा परिणत गर्न निकै गाह्रो हुनेछ। अरूको कुरामा धेरै विश्वास नगर्नुहोला। आज सकभर ऋण तथा पैसा सापटी नदिनुहोला। वृश्चिक राशिका लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुनु भने तपाईँले धारण गर्ने रत्न मुगा हो। वृश्चिक राशि भएका व्यक्तिले शनि ग्रहलाई खुसी पार्नका लागि विष्णु भगवानको पूजा गर्ने र पिपलमा जल चढाउँदा राम्रो हुनेछ। दान पुण्य गर्नाले पनि तपाईँका लागि शुभ हुनेछ। अब धनु राशि समय अत्यन्तै शुभ छ। धेरै चिन्ता गर्ने तर कुनै आवश्यकता छैन, किनकि खुसीले तपाईँलाई निराशाले भन्दा बढी आनन्द दिलाउनेछ। अनुमान र अनपेक्षित लाभ मार्फत वित्तीय स्थिति सुधार आउनेछ। सारा परिवारको लागि समृद्धि ल्याउने योजनाहरू तपाईँले चुन्नुपर्नेछ। भावनात्मक रोकावटले तपाईँलाई समस्या पार्नेछ। तपाईँ सबैका लागि आज धेरै सक्रिय र सामाजिक कार्य गर्ने दिन रहेको छ। धनुराशिका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। धनुराशि भएका व्यक्तिले अत्यधिक सफलता पाउनका लागि पहेँलो रङको कपडा लगाउनुहोस् र आफ्ना गुरुलाई सम्मान गर्दै गुरु मन्त्र जप गर्नुहोला। अब मकर राशि समय राम्रो छैन, समय अनुकूल देखिन्न। साना साना कुरामा हेलचेक्राइ नगर्नुहोला। झुट्टा आरोप लाग्न सक्छन्, सतर्क रहनुहोला। प्रतिष्ठा जोगाउन मुस्किल पर्ने देखिन्छ। नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला। व्यापार व्यवसायबाट उचित लाभ गर्न सकिने छैन। अरूको विश्वासमा धेरै नपर्नुहोला। नोकरीमा समस्या आउन सक्छ। अतिथि सत्कारमा धन खर्च हुनेछ। मकर राशिका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुनु भने तपाईँ धारण गर्ने रत्न पुष्पराज हो। मकर राशि भएका व्यक्तिले शनि महामृत्युञ्जय पाठ एवं देवी भगवतीको उपासना गर्दा शुभ फलदायी हुनेछ। अब 11औं राशि कुम्भ राशि समय शुभ छ। स्वास्थ्य पनि भरपर्दो रहनेछ। आत्मबल, आत्मविश्वास एवं पराक्रम बढ्नुका साथै अधुरा कार्य बन्ने, नयाँ काम गर्ने अवसर मिल्नेछ। वाद विवाद तथा प्रतिस्पर्धात्मक कार्यमा आफ्नो जित अवश्य हुनेछ। रमाइलो यात्रा गर्ने अवसर मिल्नेछ। आकर्षक शक्ति वृद्धि हुनुका साथै सहयोग गर्नेहरूको उदय हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। विद्या बुद्धिको पनि विकास हुनेछ। कुम्भ राशिका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन् भने तपाईँ धारण गर्ने रत्न निलाम हो। कुम्भ राशि भएका व्यक्तिले शनिदेवलाई खुसी पार्न सके आकस्मिक एवं चमत्कारिक सफलता मिल्नेछ। भोका व्यक्तिलाई भोजन र असहाय व्यक्तिलाई वस्त्रदान गर्नाले भाग्यमा वृद्धि हुनेछ। राशिफलको अन्त्यमा मीन राशि आज समय मध्यम खालको छ। काममा पूर्ण सुधार होइन, क्रमिक सुधार आउनेछ। समस्याको समाधानको उपायहरू पत्ता लाग्नेछन्। उपकारी काममा समय बढी खर्च गर्नुपर्नेछ, तर आफ्नो उपकार गर्ने कोही पनि हुने छैन। घर छाडेर बाहिर जान मन लाग्नेछ। व्यवसाय परिवर्तनको चाहना बढ्नेछ। अध्ययन अध्यापन गर्ने कार्य अगाडि बढ्नेछ। बौद्धिक जगतसँग पनि आज भेटघाट गर्ने योग रहेको छ। मीन राशिका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष हुन् भने तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मीन राशि भएका व्यक्तिले आफ्नो ग्रह पीडा कम गर्नका लागि अथवा सफलता प्राप्तिका लागि हरेक दिन गणेशजी र विष्णु भगवानको दर्शन पूजा गर्दाले राम्रो हुनेछ। दर्शकबिन, यी रह्यो राशिफलबारे चर्चा। अब आजको सायद आज चन्द्रमा धनु राशिमै रहनेछन्, त्यसैले उत्तर बाहेक अन्य दिशाको यात्रा नगर्नुहोला। आज शनिबार हो, पूर्व दिशाको यात्रा गर्दै नगर्नुहोला। यदि बाध्यता नै छ भने धार्मिक उपाय अपनाएर मात्र यात्रा गर्नुहोला। धार्मिक उपाय भनेको शुभ बेलामा अमला वा सक्खर खाएर यात्रा प्रारम्भ गर्नुहोला। साथै पुरुषको नेतृत्वमा उत्तर पूर्व तथा स्त्री अर्थात् महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा गर्दा राम्रो हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:41 देखि 7:11 काल बेला रहनेछ। बिहानमा 7:11 देखि 8:41 शुभ बेला, बिहानमा 8:41 देखि 10:11 रोग बेला रहनेछ। यसै गरी बिहानमा 10:11 देखि 11:41 उद्योग बेला, बिहानमा 11:41 देखि दिनमा 1:11 चर बेला रहनेछ। यसै गरी दिनमा 1:11 देखि 2:41 लाभ बेला, दिनमा 2:41 देखि 4:11 अमृत बेला रहनेछ भने दिनमा 4:11 देखि साँझ 5:41 पुनः काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10:30 समय राहुकाल समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ यो राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला। हवस् त दर्शक एवं श्रोताबिन, आजको पञ्चाङ्ग, राशिफल, शुभ साई, शुभ लाभ, अमृत बेला र सबैभन्दा खराब समय राहुकाल समय बारेको जानकारी यति नै। आज उल्लेख गरिएका राशिफल राम्रो अथवा नराम्रो, असल अथवा खराब जे जस्तो रहे तापनि तपाईँ आफ्नो काममा निरन्तर रूपमा लाग्नुहोला, निष्ठापूर्वक आफ्नो काम गर्नुहोला, मनमा सामाजिक एवं परोपकारी भावना राख्नुहोला। यति गर्नुभयोमा तपाईँलाई कुनै खराबी आउने छैन।